प्रतिनिधि र जेएनडब्ल्यू दिदीबहिनी साथै समष्टिबाट आउनुभएको प्रतिनिधिगण र आजको यो विशेष गरेर प्रतिनिधि सभा नै हो। र दुई चार दिन अघि मात्रै अध्यक्षलाई भेटे पश्चात यो कालो झन्डाको उद्देश्य, लाउनुको अर्थ, यी सबै विषयवस्तुहरूलाई चाहिँ बुझाउनुको निम्ति तपाईँहरूलाई आज हामीले बोलाएको हो। र विशेष हाम्रो भनाइ चाहिँ यही माने हो कि बिजेपी सरकारलाई आज हामीले 20 वर्ष लाग्न थाल्यो कि चारपल्ट हामीले यहाँबाट जिताएर पठायौँ एमपीको निम्ति। र उहाँले सरकार बनाए पश्चात र सायदै बङ्गालमा त पहिलो बिजेपीले खाता खोलेको नै दार्जिलिङदेखि नै हो एमपीको। र यी सबै कुराहरूलाई ध्यानमा राख्दै र यो समय चाहिँ हामीमाथि माने यति डरलाग्दो भएर बित्दै गयो कि र यो समयले तपाईँ हामीले चाहिँ यो कालो झन्डा निकाल्नुपर्ने हाम्रो बाध्यता हो। र गोर्खा जातिमाथि भएको अब जुन चाहिँ सरकारको अनदेखाइ र विशेष भारत सरकारलाई नै हामी किनभनेदेखि सिलगढीसम्म आएर नरेन्द्र मोदीज्यू भारतको प्रधानमन्त्रीले आफ्नो मुखबिन्दबाट चाहिँ गोर्खाको अब सपना चाहिँ अब नजिकमा आइसकेको छ, गोर्खाको अब आङमा घाम लाग्ने चाहिँ न्यानो समय एकदमै नजिक आइसकेको छ। तर अब कहिले गोर्खाको आङमा चाहिँ कहिले घाम लाग्ने र यो सबै कुरालाई ध्यानमा राखेर नै आज हामी आफ्नो हरियो झन्डालाई पनि अलिकति पर सारेर कालो झन्डामा हामी अगाडि आएको छौँ। र हामी विपक्षी दाजुभाइहरूलाई पनि यो भन्छौँ, एकछिन तपाईँहरूको पनि झन्डालाई पर सारेर हामी तपाईँ चाहिँ एक जग्गामा आएर चाहिँ, किनभने तपाईँ हामी नै गोर्खा जाति हौँ र पहाडले मुक्ति पायो भने त्यसको उपभोग तिमीले पनि पाउँछौ, तिम्रो नानीले पनि पाउँछ, तिम्रो नाति पनातिले पनि पाउँछ। यो हाम्रो मात्रै जिम्मेवारी होइन। र विपक्षी दाजुभाइहरूलाई चाहिँ अब मोहन घिसिङले चाहिँ कालो झन्डा देखाउने बित्तिकै उहाँहरूको घन्टी बज्नु थाल्यो, आहा के चाहिँ हुँदैछ अब। त्यस्तो होइन, यो कसैको सत्ता लिनुलाई हामीले हासिल गर्नुलाई यो गरेको होइन। र हाम्रो लिडर्सहरूमा पनि त्यो चिज चाहिँ मानसिकता हुनुपर्छ। हामीले कसैले बसेको चौकीलाई हत्याउनुलाई यो चिज गरेको होइन। हामीले हाम्रो बिजेपी गभर्मेन्टलाई एमपी जिताएर पठाएको हौ, त्यसको अधिकार मागेको, जिताएको थियौँ भनेर अधिकार मागेको, दिएको थियौँ भनेर हामीले पनि माग्ने हाम्रो अधिकार छ। निर्धक्क भएर तपाईँहरूले माग्नु सक्नुहुन्छ, हामीलाई न्याय चाहिन्छ। गोर्खा जाति एकदम डमाडोल अँध्यारोमा बसिरहेको छ। यता जिटिएले भन्छ म त विकासको निम्ति आएको, विकासको निम्ति आएको भए आज टिस्टामा बगानमा बस्ने दाजुभाइलाई सोध्नु त जिटिएले कति उनीहरूले गरेछ विकास। र पहाडको यो चारैतिर जुन चाहिँ यो फैलिएको विकास हेर्नुहोस् न, एउटा गोर्खा जातिलाई राखेर हेर्नुहोस्, गोर्खा जाति भर्सेस जिटिएको विकास हेर्नुहोस्। तपाईँ र म कहाँ 99मा पुगेको मान्छे शून्यमा आएर झरिसकेको छु। आज सायदै मोहन घिसिङज्यूले यो निर्णय नलिएको भए आउने दिनमा तपाईँ र मलाई चाहिँ यहाँ कुनै कुनै यस्तो राजनीतिक दल छ कि एनाकोन्डाले जस्तो निल्ने पनि प्राय कमतार भइसकेको छ। र राजु बिष्ट भाइलाई त हामीले त पहाडको समस्या लिएर तिमीले ब्रिज भएर सरकारकोमा काम गरिदेऊ जातिलाई को मुक्तिको निम्ति भनेर पो जिताएर पठाएको छ। तर यहाँ त उता नाली झोडा बाँड्नुमा, ट्युबलाइट के बाँड्नुमा पो व्यस्त देख्छु। हामी यो कुरोलाई दाबीको साथमा भन्नु सक्छौँ कि राजु भाइलाई हामीले गोर्खाको उन्मुक्तिको निम्ति जिताएर पठाएको, या दाल भात सब्जीको लागि पठाएको होइन, नाली झोडाको निम्ति पठाएको होइन। र उता यहाँ त राजनीति गर्नुमा व्यस्त देख्छौँ, कमिटी बनाउनुमा व्यस्त देख्छौँ। तिमीले त यहाँ कमिटी बनाए पनि जित्छौ, नबनाए पनि जित्छौ। किन समस्त गोर्खा जातिले हामीले बिजेपीलाई एउटा विश्वास राखेको छौँ कि दियो भने न्याय उसैले दिन्छ भनेर। तर आज उसले त्यो चिजलाई अनदेखा गरेर हामीमाथि नै अलिकति हेपाई भन्छ नि, लेफ्ट एन्ड राइट, केन्द्र सरकारको पनि लाते भकुण्डो, राज्य सरकारको पनि लाते भकुण्डो। को हो?
गोर्खा जाति। आज हामी त्यो अवस्थामा पुगेको छौँ। हेर्नुहोस्, यसर्थ कालो झन्डा घर घरमा लगाएर हामीले विरोध जनाउनु सक्नुपर्छ। कालो झन्डाको उद्देश्य के हो, उसको भनाइ के हो? गोर्खा जाति खुसी छैन, पहाड खुसी छैन, तराई डुवर्स खुसी छैन। हाम्रो यो अधिकार छ, हो मौलिक अधिकार हो। कालो झन्डा देखाएर हामी खुसी छैन भन्नु सक्छौँ। हामी पनि यो देशको नागरिक हौँ। यो कुरो तपाईँ हामीले दाबीको साथमा भन्नु सक्नुपर्छ। अब जेएनएलएफ पार्टीले आफ्नो झन्डालाई पर सारेपछि त अन्य अन्य राजनीतिक दलले पनि झन्डालाई अलिक उता राखेर एकजुट हुने समय आयो। तिमीले यदि झन्डा नसारिकन तिमी पनि थम्म लागेर बस्यो भने तिमी कहिले आउँछौ, कहिले आङमा घाम लाग्ने हो? को नाली झोडाको लागि हानाथाप, को मासु भातको लागि हानाथाप, जातिको लागि त सिरियस त कोही पनि छैन। यसर्थ मोहन घिसिङज्यूले एउटा ठुलो भन्दा ठुलो निर्णय लिएको छ। त्यो निर्णयलाई हामी सिरोपर गर्दै जीएनएलएफ खरसाङ ब्रान्चले पूर्ण रूपले समर्थन जनाएको छौँ। यसर्थ तपाईँहरूको आज प्रतिनिधि सभा हामीले बोलाएको हौँ। एक इन्ची पछाडि फर्केर हेर्ने छैन। आफ्नो जो लाइन दिएको छ अध्यक्षले र आफ्नो जुन चाहिँ केन्द्र सरकारलाई जुन चाहिँ हाम्रो भनाइ छ भारत सरकारलाई, त्योदेखि हामी एक इन्ची ब्याकफुट हुने छैन। यसको निम्ति चाहे जे होला होला भनेर हामीले अगाडि कम्मर कसेको छौँ। हामीले खुकुरी बोकेर हिँड्नु भनेको होइन, खदुवा पड्काउनु भनेको होइन। हाम्रो यो आफ्नो आन्दोलन गर्ने यो तरिका हो कि कालो झन्डामा हामी खुसी छैनौँ भनेर भारत सरकारलाई हामी यो चाहिँ सन्देश दिन चाहन्छौँ। र यो झन्डाको हामीले परिकल्पना एउटा डेट तय गरेको छौँ, कुन दिन चाहिँ लाउँदा सुरु गर्दा चाहिँ ठिक हुन्छ। हामीले 5 अगस्तको दिन तय गरेको छौँ र कहाँ लाउँछु, कहिले लाउँछु, कसरी लाउँछु यो हामी बिचमा बसेर तय गरेको हुन्छौँ। तर।
बनाउने पार्टीले कसरी यस्तो कार्यक्रम गर्नु सक्छ है? अब यहाँसम्म कि उसले त के भन्दै थियो भने बङ्गालले गोर्खाल्यान्ड दिँदैन है, र जीएनएलएफ को यो एउटा स्टन्ट मात्रै हो भन्ने कुराहरू अब हाम्रो थुप्रै दोषहरू देखाउँदै थियो, हामीलाई आरोपहरू लगाउँदै थियो। यसमा अलिकति म भन्न चाहन्छु है। अब यहाँ अहिले मिडिया छैन, तर पनि तपाईँ हामी माझमा यो एउटा साझा गरौँ है। र सतीश पोखरेलले जुन बयानहरू दिँदै थियो, त्यो उसको बयान, उसको जुन चाहिँ आरोपहरू सुन्दै थियो, त्यो सुन्दा र त्यो हेर्दाखेरि चाहिँ सतीश पोखरेल चाहिँ एकदमै अनभिज्ञ छ। हाम्रो जुन कार्यक्रम, हाम्रो अध्यक्षले दिएको जुन अडानहरूदेखि चाहिँ ऊ एकदमै अनभिज्ञ छ। उसले खालि त्यो कालो झन्डा लगाउँछ अरे भन्ने मात्र सुनेर उसले त्यो आफ्नो बयान दिएको हो। र ऊ चाहिँ जस्तो हाम्रो जीएनएलएफले कालो झन्डा लगाएर निस्किन्छ अरे भन्ने बित्तिकै ऊ चाहिँ बङ्गालको डिफेन्डमा उत्रियो। उसले भन्दै थियो बङ्गालले गोर्खाल्यान्ड दिँदैन, कालो झन्डा लगाएर के हुन्छ भन्दै थियो। बङ्गालको डिफेन्डमा उत्र्यो। यो बङ्गालको डिफेन्डमा यो मान्छे उत्रेको देख्दाखेरि चाहिँ उसले यो विषयमा केही पनि जानेको छैन, उसलाई कुनै ज्ञानै छैन, उसले सुनेको पनि छैन, बुझेको पनि छैन जीएनएलएफले किन कालो झन्डा लगाएर हिँड्दैछ र कसलाई दबाउ दिँदैछ, कसमाथि चाप सृष्टि गर्दैछ, त्यो उसलाई थाहा छैन। हिजोसम्म ऊ नै हो, सतीश पोखरेलहरू नै हो जीएनएलएफले बीजेपीलाई केन्द्र सरकारलाई दबाब दिन सक्नुपर्छ, केन्द्र सरकारलाई सोध्नु सक्नुपर्छ भनेर हामीलाई भन्ने, हामीलाई सुझावहरू दिने। र आज हामीले बीजेपी र केन्द्र सरकारलाई फेरि दबाब दिँदाखेरि फेरि उल्टा कुरा गर्छ। र सतीश पोखरेललाई म यहाँबाट भन्न चाहन्छु कि जुन उद्देश्य, जुन कुरोलाई लिएर हामीले कालो झन्डा लगाएर हिँड्दैछौँ, यसमा चाहिँ बङ्गाल सरकारलाई चाहिँ हामीले बाह्र हातको टाँगाले पनि छुएको छैनौँ। यो जुन कालो झन्डाको दबाव र चाप चाहिँ हामीले सोझै केन्द्र सरकारलाई गरेको हो कि केन्द्र सरकारलाई, केन्द्र सरकारमा आज जुन सरकार छ, यो सरकारमा भएको पार्टीलाई गोर्खाले भोट दिएर चार चार पल्टसम्म जिताइसकेको छ। लोकसभामा चार पल्ट भन्दाखेरि लोकसभाको चार पल्ट जिताउनु भन्नुको मतलब चाहिँ 20 वर्षको लक टेकिसकेको छ र 20 वर्ष भनेको सानो समय होइन। र 20 वर्षसम्म केही पनि नहुँदा गोर्खा जातिलाई गरेको सङ्कल्पहरू आज केन्द्र सरकारले पुरा नगर्दाखेरि एउटा हामीले जुन हाम्रो पर्खाइ थियो, हामीले कुरेर बसेको थियौँ, त्यसले सीमा नाघेर जाँदाखेरि आज हामी कालो झन्डा लिएर अगाडि आएका हौँ। र भन्दै थियो सतीश पोखरेलले 1200 शहीद बनाएको हो। 1986 मा जब जीएनएलएफले आन्दोलन गर्यो, स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा हजारौँ हजारौँ शहीद भएको हो। र हामीलाई शहीदको मर्म थाहा छ, शहीदको परिवारको मर्म हामीलाई थाहा छ। यसैले त हामी शहीदको सपना, शहीदले जुन मुद्दाको लागि, जुन कुरोको लागि आफ्नो प्राणको आहुति दिए, त्यसलाई पुरा गर्न हामी आज मैदानमा उत्रेका छौँ। र भन्दै थिए जीएनएलएफले चाहिँ जीटीएनएस हलमा डुप्लिकेट वेदी बनाएर शहीद दिवस पालन गर्यो, डुप्लिकेट तिमीहरू कि ओरिजिनल हो तिमीहरू भनेर सोध्दै थियो। र शहीदलाई श्रद्धाञ्जली दिनको लागि शहीदको च्यानमै जानुपर्छ भन्ने छैन है, शहीदको महत्त्व बुझेको हुनुपर्छ है, शहीदले दिएको उत्सर्गको मूल्याङ्कन बुझेको हुनुपर्छ। अब सतीश पोखरेलको पार्टीमा त शहीदको नामै त छैन। सतीश पोखरेल जुन पार्टीमा छ आज, त्यो पार्टीमा त शहीदको नामै जोडिएको छैन। उसलाई ओरिजिनल र डुप्लिकेट भन्ने उसकोमा अधिकार पनि छैन। र यस्तै कुराहरू छन् है। आज सतीश पोखरेल बङ्गाल सरकारको चाकरीमा चुर्लुम्म डुबेर बङ्गालको खेताला भएर बोल्दैछ। र आज हामीले गोर्खा जातिले न्याय पाउनुपर्छ भनेर सम्पूर्ण गोर्खा जाति एक भएर हरेक घरमा हरेक धुरीमा कालो झन्डा लाउनुपर्छ भन्दैछौँ। अब सतीश पोखरेलले त्यो कालो झन्डा लाउँदैन र यसको विरोध गर्छ भने ऊ गोर्खा विरोधी हो, ऊ गोर्खा विरोधी हो। आज जीएनएलएफले जुन कुरा गर्दैछ, जीएनएलएफ पार्टीको स्वार्थको निम्ति होइन, जीएनएलएफको अध्यक्षको स्वार्थको निम्ति होइन, जीएनएलएफको समर्थकको स्वार्थको निम्ति होइन, तर आज जुन कुरा लिएर, जुन आह्वान लिएर अगाडि आएको छ, त्यो सम्पूर्ण गोर्खा जाति र गोर्खा भूभागको निम्ति हो। यसैले त अध्यक्ष मोहन घिसिङले भन्नुभएको छ, अब खुसीको खबर सुनाउँछौ भने दिल्लीबाट सुनाऊ, होइन भने हाम्रै माटो र हाम्रै भूभागमा आएर बताऊ भन्दैछ। यो भूमि हाम्रो हो भनेर अडान लिइसकेको छ, हाम्रो भूभाग हो भनेर केन्द्र सरकारलाई हाम्रो भूभागमा आऊ भनेर निमन्त्रणा दिँदैछ। सतीश पोखरेलले यो जान्दैन। ऊ आज बङ्गालसँग नतमस्तक भएर बङ्गालको चाकरी गरेर गोर्खा जातिको विरोध गर्नु उसलाई कदापि सुहाउँदैन। र अरू पनि छन् है यस्तो कुराहरू। र अब हामीले प्रत्येक हाम्रो जीएनएलएफ पार्टीको है जति पनि समर्थकहरू छन्, कार्यकर्ता छन्, उहाँहरूको घर घरमा पहिला हामीले हाम्रो धुरी धुरीमा हामीले पहिला कालो झन्डा लगाएको हुनुपर्छ है। र हामीले गाउँ घरमा घर घरमा गएर किन चाहिँ कालो झन्डा भन्दाखेरि हामीले बताउनुपर्छ कि हामीले आजसम्म दिएको भोटको मूल्याङ्कन भएको छैन। हामीले जुन मुद्दाको निम्ति भोट दिएर आजसम्म हामीले एमपी पठायौँ, चार चारजना एमपी चार चारपल्ट, यसको मूल्याङ्कन भएको छैन। हामीलाई दिएको वचन केन्द्र सरकारले पुरा गरेको छैन। हामीले हाम्रो धर्म पुरा गर्यौँ, तर केन्द्र सरकारमा रहेको ती पार्टीहरूले आजसम्म उनीहरूको धर्म पुरा गरेको छैन। र यसले गर्दाखेरि अब पनि हामी यसरी नै बसिरह्यौँ भने।